ए क्याम्पस पढ्ने बेला जस्तो कापी किताब फिजारेर बसेकी छस् त। अब त बुझिस् होला नि होइन, बिहा गरिसकेपछि छोरी मान्छेको अस्तित्व श्रीमानसँगै हुन्छ भनेर। बिहा गरेका छोरीहरू श्रीमानकै घरमा सुहाउँछन् नानी। अब त रिस पनि मर्यो होला नि, कहिले बोलाइदिउँ त ज्वाइँलाई? लिन।
भइगयो आमा, दुःख नगर्नुहोस्। मलाई बिहा गरेर पठाएको दिनदेखि नै तपाईँहरूले धेरै दुःख गरिसक्नु भएको छ। मेरो घर बचाउन, मलाई ज्वाइँको घरमा बसाउन यो 20 वर्षमा म 50 पटक आएँ होला तपाईँहरूसँग। मलाई गाह्रो भयो बा आमा, म थाकिसकेँ, म सक्दिनँ यो सम्बन्धको भार उठाउन भनेर। त्यो 50 पटकमा जति पटक म गुज्रेको छु त्यति पटक मै सँगसँगै तपाईँहरू पनि गुज्रिनु भयो। म तपाईँहरूसँग मेरो जीवन बचाइदिन हार गुहार गरिरहेँ, तर तपाईँहरू त्यही ज्वाइँसँग मेरो घर बचाइदिन हार गुहार गरिरहनु भयो। अब हार गुहार गर्नु पर्दैन आमा, पहिला पो म एक्लै थिएँ, अब त मसँग मेरा छोराछोरी छन्, हामी मिलेर केही न केही गरौँला। आज एक रातलाई चाहिँ मलाई यहाँ बस्न दिनुहोस्, केही नटोकसेर भोलि हामी जान्छौँ यहाँबाट।
कहाँ जान्छस् है बिहा गर्ने भएका छुरछुरी बोकेर? कसले गर्छ तेरो छोरीसँग बिहा तैँले यो निर्णय गरिस् भने? अनि कुन चाहिँ कुल खानदानवालाले दिन्छ क्या तेरो छोरालाई छोरी? यत्रो जिन्दगी त तँ सहेर बसिस्, अब आफ्नो छोराछोरीको भविष्यको लागि सहिदे। अब त तँलाई गाह्रो पनि त छैन, बानी पनि त परिसकिस् होला नि त। यत्रो 20 वर्ष त यही जिन्दगी बिताइस् त।
भो नभन्नुहोस् आमा केही पनि, यति दुखिसक्यो कि मुटु अब चित्त बुझाएर सुन्न पनि सक्दिनँ म। म तपाईँलाई आफ्नो पीडा देखाउन आउँदिनँ, मेरा छोराछोरीको बिहा भएन बिहा गराइदेऊ भन्न आउँदिनँ, मैले गरी खान सकिनँ मलाई पैसा देऊ सहयोग गर भन्न पनि आउँदिनँ। म तपाईँलाई मेरो असफलता देखाउन पनि आउँदिनँ, म सफल भएर शान्तिले बाँचेछु भने पनि आउँदिनँ। मैले बुझिसकेँ तपाईँले मलाई दिन सक्ने के हो भनेर। म त्योभन्दा धेरैको अपेक्षा पनि तपाईँसँग गर्दिनँ। प्लिज छोडिदिनुहोस् मलाई मेरै हालमा।
भने जस्तो सजिलो हुने भए त के थियो र जिन्दगी? छोरी मान्छेको जिन्दगी हो, सजिलो त छैन बा।
योभन्दा अगाडि बिन्ती नबोल्नुहोस्। यो 20 वर्षमा यति बोलिसक्नुभयो, यति बोलिसक्नुभयो, अब एउटा मात्रै शब्द पनि सुन्न सक्दिनँ क्या म तपाईँको। बस यति भन्न सक्छु, जसले मलाई जन्मायो ऊ पनि नारी नै थिए, जसलाई मैले हार गुहार गरेँ मेरा पीडाहरू बुझिदेऊ भनेर, उसले बुझिन, ऊ मेरै आमा थिए। तर जसलाई मैले जन्माएँ उसले मलाई हिम्मत दिए, तिमी यो नर्कबाट निक्लिनुपर्छ आमा भनी, म दिन्छु साथ, म छु तिमीसँग भनेर हिम्मत दिए। आफ्नो दाइलाई पनि मेरो सारा अवस्थाको बारेमा बुझाइ सम्झाएँ, नत्र त्यो छोरा मान्छेलाई मैले कसरी सम्झाउन सक्दौँ, कसरी बुझाउन सक्दौँ, तर उसले गरे मेरो लागि। ऊ मेरी छोरी थिए, ऊ पनि नारी नै थिए। अब म बुझ्ने भइसकेँ आमा, धेरै कुराहरू बुझ्न सक्छु। कसले मेरो बारेमा के सोच्दैछ, कसले कति साथ दिन्छ, कसले मुखले के बोल्याछ र व्यवहारले के गर्छ, अब म सबै बुझ्न सक्ने भइसकेँ आमा। र चिन्ता पनि नलिनु। मेरो खुसी, मेरो दुःख, मेरो असफलता, मेरो सफलता, म कुनै पनि अवस्थामा तपाईँलाई दुखाउन, बिजाउन, देखाउन, देखिन आउँदिनँ।
सक्दिनँ है म सम्झाउन, जे जे गर्ने हो आफै गर्ने। भोलि बिहानै जान्छु भनेकी छ, एक शब्द बोल्न नलाउनु मलाई, सक्दिनँ म।